बुझ्छौँ। अब त्यो केही नबुझ्दाखेरि चाहिँ अब ठ्याक्क इन्ट्री गरिहाल्यो, निफ्रा 50 किता आइपुग्यो पर सिधा सिधी निफ्रा पछि आएको। पहिला एग्रिकल्चर भरेको थियो, त्यो भर्नै पर्ने, त्यहाँको ऋणी भएर भर्नै पर्ने थियो र त्यो भरियो। त्यस पछाडि भनेको जब बुझेर आउँदा चाहिँ म निफ्रा पछि आएको। अनि सुरुमा बुझ्दा चाहिँ म मार्केट 20% जति बुझ्छु भन्ने जस्तो लाग्थ्यो, अब बुझ्दा चाहिँ म 1% पनि बुझ्दिनँ भन्ने फिल भइसक्यो। अब त्यो नयाँ जोगीले अलिकति बढी खरानी गर्छ, त्यो पनि भयो मेरो कुरा। अनि अर्को अब सरले भनेको हिसाबले यो चिज चाहिँ सही नै होला, यो कुरा सही हो, अब अग्रजहरूको कुरा सुन्नुपर्छ भन्ने हिसाबले गर्दा चाहिँ सरले यो भन्नुभएको थियो भन्ने मात्र कुरा गर्न खोजेको सर, अरू केही होइन सर।
सुन है, अग्रवालको अस्ति एउटा बजारमा कोही पनि मान्छे एकचोटि तपाईँ ताजा, एकदम ताजै ऊ दिन्छु है मैले। सुभाष सरले एउटा स्ट्याटस के लेख्नुभयो भने कुनै पनि एउटा स्क्रिप्टको नाम राखेर उहाँले के लेख्नुभयो, बजारप्रति पोजिटिभ भएको र बजारप्रति पवित्र मन भएको मान्छेले के लेख्दैन भने बजारप्रति कुनै पनि नेप्सेमा जति सूचीकृत छन् नि कुनै पनि सेक्टर ऊ गर्दैन कि त्यसको आलोचना गर्दैन। उहाँले एउटाको नाम राखेरै भन्नु नै पर्दा एनएफएसको नामरै राखेर यसलाई चाहिँ मेनिपुलेट गरेर यसरी माथि बढाइयो भनेर उहाँले नेगेटिभ पर्सपेक्टिभ राख्नुभयो। त्यो मान्छेलाई हजुरले अब के भन्नुहुन्छ, बजारप्रति पोजिटिभ छ भनेर भन्नुहुन्छ? के भनौँ हजुरहरूलाई, ल बुझ्नुहुन्न हजुरहरू, के भनौँ? कुनै पनि एउटा लगानी राम्रो लगानीकर्ताले यदि नेप्सेले नै कारवाही गरोस् होइन, गर्न छ भने अन्त तपाईँ हामी लगानीकर्ता त बढाउने हो, बढ्ने हो, बढेपछि बेच्ने हो, उ गर्ने हो, किन उ गर्नु परेको छ, नेगेटिभ लेख्नु परेको छ तपाईँ हामीले? उहाँ त्यस्तो व्यक्ति एउटा आइडल भएको मान्छेले कुनै पनि स्क्रिप्टलाई नेगेटिभ पर्सपेक्टिभ लेख्नु भएको छ। अस्ति भएर स्ट्याटस हेर्नुहोस् सर, म त्यो कारणले भन्दैछु क्या। धन्यवाद सर।
दाईहरू।
अब अरू कुनै कुराहरू गरौँ न, यो एउटै मात्रै कुरामा मजा आएन। अब बजारको बारेमा अझै छ नि त धेरै कुराहरू।
अझ दिपेन्द्र दाइ चाहिँ आउनुहुन्छ कि हुँदैन सरहरू?
बजारको माहौल अनुसारको हजुरको पर्सपेक्टिभ।
दाईहरूलाई नमस्ते है। म के कुरा राख्न चाहेँ भने म स्टुडेन्ट हो है, अनि मलाई सेयर लोन लिनलाई मिनिमम कतिको पोर्टफोलियो हुनु पर्यो?
यो हजुरको क्षमता अनुसार जतिको लिँदा पनि हजुरले पाउनुहुन्छ।
मैले कमर्सियल ब्याङ्कमा अप्लाई गर्दा चाहिँ जतिको मेरो पोर्टफोलियो छ त्यसको कति पर्सेन्ट दिन्छ होला मलाई सेयर लोन चाहिँ?
70%।
त्यस्तो मिनिमम त्यो छैन होइन, जतिको अप्लाई गर्दा नि हुन्छ होइन?
एमाउन्ट लोनको लागि जति पनि अप्लाई गर्न मिल्छ। त तपाईँले जति सेयर राख्नुहुन्छ त्यसको।
के हो साथीहरू, यति सामान्य कुराको त एन्सर दिनुहोस् न यार साथीहरू, चुप्प लागेर बस्नुहुन्छ तपाईँहरू, यति सामान्य प्रश्नको नि एन्सर गर्न सक्नु भएन र?
नमस्कार सर।
तपाईँको लगानीको 70% दिन्छन् होला जस्तो लाग्छ है।
जस्तै अब मेरो पोर्टफोलियोमा 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँका 70% दिन्छ त ब्याङ्कले?
हेलो।
मिनिमम 5 लाख दिन्छ होइन र ब्याङ्कले लोनहरू त सेयरको?
1 लाख राखेर 5 लाख रुपियाँ कहाँ पाइन्छ हौ सर?
त्यही त भन्दैछु त, मिनिमम पनि ब्याङ्कले लोन दिँदाखेरि मिनिमम 5 लाख रुपियाँ मात्रै, 5 लाखदेखि माथि दिन्छ भनेर सोधेको छु, दिन्छ होइन र भनेर सोधिरहेको छु।
त्यो चाहिँ।
नमस्कार सर, नमस्कार।
यस्तो हो सर, एकछिन एकछिन, यस्तो हो, ब्याङ्ककै पछि नियम फरक फरक हुन्छ। कसैले 5 लाख मिनिमम हुन्छ, कसैले 10 लाख मिनिमम हुन्छ। फाइनेन्स कम्पनीहरूमा जानुभयो भने 2-3 लाख पनि हुन्छ। र अर्को कुरा, तपाईँको 1 लाखको पोर्टफोलियो छ भने तपाईँले 70% 70,000 दिँदैन। तपाईँको आजको सेयरको भाउ के छ, त्यसको त्यो भाउ र 180 डेजको एभरेज भाउ, त्यो दुईवटा भाउमा जुन कम छ त्यसको 70% दिन्छ। यो भएको पब्लिक सेयरको केसमा, अर्डिनरी सेयरको केसमा। अब प्रमोटर सेयरको केसमा जानुहुन्छ भने तपाईँलाई अझ त्योभन्दा नि 50% पाउनुहुन्छ, आधी मात्रै पाउनुहुन्छ।
त्यही हो कुरो।
हँ? मैले भात खाएँ, भात खाएको नि मैले।
नमस्कार सर।
हजुर।
यो हाम्रो अहिले माहौल सबै पोजिटिभ हुँदाहुँदै ब्याज पनि कम छ, अर्थमन्त्री अथवा सरकार सबै पोजिटिभ भएर पनि यो 3000 भन्दा मुनि मार्केट झर्नु यो प्राकृतिक हो कि अप्राकृतिक हो सर?
यसलाई अप्राकृतिक कसरी भन्ने र? 1800मा लगानी गरेका साथीहरूको लागि त यो त ठुलो कमाइ भइसक्यो नि त, उहाँहरूलाई त धेरै ठुलो नाफा भइसक्यो। अब त्यो बेलामा पनि कारोबार राम्रै भएको छ। अब उहाँहरूले सबैले प्रफिट बुक गर्ने हो भने अझै तल आउन सक्छ, नयाँ पैसा भित्रिनुपर्छ। नयाँ पैसा अब अहिले क्याप हटेर नयाँ पैसा मार्केटमा आएको धेरै समय भएको छैन। एकैचोटि झ्याप्पै बजारै सर्किट लाग्ने गरी नयाँ पैसा बजारमा भित्रिँदैन। त्यो क्रमिक रूपमा बिस्तारो बिस्तारो बजार घटाउँदै किन्दै घटाउँदै किन्दै गरेर भित्रिने हो होइन। त्यो हिसाबमा हेर्दा यसलाई हामीले नेचुरलै मान्नुपर्छ, अननेचुरल हुने त्यो तरिकाको त्यस्तो केही छैन। अब यत्तिकै अहिलेकै जस्तो तरिकाले बजार सम्हालिएर बिस्तारै बिस्तारै गयो भने अब यो राम्रै हुन्छ। यसलाई मैले त नेचुरलै मान्छु। कुनै त्यस्तो अवस्था अथवा तपाईँले अब बजारमा सबै पोजिटिभ भएको बेलामा हो, बजारमा सबै पोजिटिभ भइदियो, तर नीति र नियममा के चेन्जेस आइदियो त? नीति नियमले के पोजिटिभ बनाइदियो त? के आयो त नयाँ कुरा? केही आएको छैन। अब अहिले नयाँ कुरा आएको भनेको अलिकति बजारमा पैसा आयो भन्ने कुरा हो र त्यो आएको पैसा कस्तो पैसा आएको छ भने त्यो इन्स्टिट्युसनहरूको संस्थागत रूपमा आएको छ। संस्थागत रूपमा आएको पैसा चाहिँ तपाईँ हामीले जस्तो आजको भोलि 10% सर्किट लाग्ला कि पर्सि 5% लाग्ला कि, त्यस्तो कम्पनीहरूमा संस्थागत लगानीकर्ताहरूले हात हाल्दैनन्, किनकि त्यो उनीहरूले त हजारौँ मान्छेहरूबाट कलेक्सन गरेर ल्याएको पैसा अथवा त्यो हजारौँ मान्छेहरूले संस्थागत रकमलाई उनीहरूले आफूमा आउँदै जाँदाखेरि त्यो भनेको अहिले एकदमै हाई क्याप भएका कम्पनीहरू छन् अथवा सप्लाई बढी कम्पनीहरू छन्, त्यस्ता कम्पनीहरू झट्टै उचालिएर माथि जाँदैनन्। अनि जब उनीहरूले आफ्नो लिनुपर्ने किताहरू अथवा उठाउनु पर्ने किताहरू उठाइसक्छन्, त्यसपछि बजारले अगाडिको बाटो लियो भने फेरि तपाईँ हामीले एउटा अहिले भर्खरैको उदाहरण हेर्न सक्छौँ नि त। 1800देखि 3200को यात्रा अथवा 3200बाट झरेर 1800मा जुन खेलेको अवधि 34 महिनाको थियो। अब यो फेरि 1800बाट 2000बाट माथि बढेर 3000 जाँदाखेरि एक डेढ महिनामा पुग्यो भन्दै गर्दाखेरि यो करेक्सन फेज अथवा यो प्रफिट बुकिङको फेज, नयाँ लिने फेज, यसलाई हामीले अप्राकृतिक मान्न सकिँदैन, यसलाई नेचुरलै मान्नुपर्छ।
सर यो विगतमा पनि यो यति बेस रेट कम भएर पनि कम देखिन्छ सर।
ए, धेरै छ, विगतका कुरालाई हामीले हाम्रो बजार स्पेसल्ली कसरी लिङ्क गर्न सकिँदैन भने हाम्रो बजारमा नयाँ लगानीकर्ता प्रवेश गरेको, बजारको बारेमा थाहा भएको, धेरैले बुझेको भनेको जब अनलाइन टिएमएस आयो, लकडाउन भयो, त्यो बेलामा अन्य कुराहरू केही पनि भएन, त्यो बेलादेखि हाम्रो सेयर बजारमा चमक आएको हो। अब विगतका कुरा हेर्नुहुन्छ भने त यहाँ के हुन्छ हुन्छ, विगतमा त तपाईँको कमर्सियल ब्याङ्क र इन्सुरेन्सहरू भन्दा अरू त स्पेसल्ली कमर्सियल ब्याङ्क ब्रोकरले नकिन भन्थ्यो होइन, कमर्सियल ब्याङ्क भन्दा अरू सेयर किन्ने हो, थट यस्तो नि किन्छन् भनेर ब्रोकरले भनिदिन्थ्यो। त्यो विगतका कुरालाई सबै कुराहरूमा विगतले काम गर्दैन हेर्नुहोस्। अब ब्याजका कुराहरूदेखि लिएर इन्डेक्स तलमाथि हुने कुराहरू हरेक चिज धेरै चिजहरू छ हेर्नुहोस्। 1881 हायर हाई बजार चाहिँ 3 वर्षसम्म 1143देखि 1200मा 3 वर्षसम्म बसेको हो। 1024बाट झरेको इन्डेक्स चाहिँ 292 इन्ट्राडेमा गएर 294मा गएर बसेको हो। अब तपाईँले त्यो 1000लाई र 200लाई दाँच्नुहुन्छ भने यदि त्यसको पर्सेन्टेज हेर्नुहुन्छ भने अहिले तपाईँलाई बजार घटे जस्तै लाग्दैन, त्यत्रो पनि बजार घट्छ र जस्तो लाग्छ, तर त्यो रियालिटी हो। फेरि यो हिसाबमा हेर्दा विगतका सबै कुराहरूलाई दाँचेर त्यही हुन्छ, त्यही चिज दोहोरिन्छ भन्ने चाहिँ हुँदैन। हुन त हिस्ट्री रिपिट हुन्छ भन्छ, तर हिस्ट्री रिपिट हुन्छ भन्दैमा तपाईँ हाम्रो उमेर चाहिँ फर्केर आउँदैन नि त। हिस्ट्री रिपिट त हुन्छ, अब हामी बच्चा बन्न सक्दैनौँ, अब हाम्रो बाल्यकाल आउँछ, हिस्ट्री कहिले पनि रिपिट हुँदैन। यो चिजहरू चाहिँ हामीले स्वीकार्नुपर्छ।
जानकारी सिक्ने सर।
विगतका राम्रा कुराहरूलाई सिक्ने हो, अहिलेको वर्तमानलाई हामीले फेस गर्ने हो र भविष्यको लागि तयारी बस्ने हो कि विगतका राम्रा कुराहरू सिक्ने हो, नराम्रा कुराहरू बिर्सिनुपर्छ हामीले।
सर, धन्यवाद सर।
चाहे राम्रो आओस् चाहे नराम्रो आओस्, चाहे दुःख होस् चाहे सुख होस्, वर्तमान फेस गर्नैपर्छ। भविष्यको लागि तयारी बस्नैपर्छ। फेरि हामी त गिभअप गर्नु त सक्दैनौँ। भोलि के होला पर्सि के होला भनेर हामी त अनुमानमा हामी रेडी त हुनैपर्छ, जसरी पनि हुनुपर्छ।
नवराज सर, जस्तो एउटा यहाँ बुल एन्ड बियर भन्नेले केले एउटा राम्रो क्वेसन निकाल्नु भएको छ। जस्तो यो उसले विद्युत नियामक निकायले यो अपी पावरको लाभांश वितरण गर्न रोक लागेको छ, त्यति लाभांशको आशमा बजारमा भएको किनबेच र त्यसले लगानीकर्ता गुमाउनु पर्ने यो भन्ने आएको छ नि। यो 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 बेला बेलामा अहिले अपिलले गर्यो होला, त्योभन्दा पहिला यो लाइफ इन्सुरेन्स नै गरेका थिए। यसरी यो जुन हामीलाई लगानीकर्तालाई यति दिन्छु होइन, लाभांश दिन्छु भन्छन्, पछि लाभांशलाई करेक्सन गर्छन् होइन, अनि त्यो न्युज पनि बजारमा निकाल्छन्। त्यो गरिसकेपछि मान्छे त आशले भनौँ न, त्यो उसले चाहिँ मान्छेले किनबेच गर्छ, उ गर्छ। तर यस्तोलाई कारवाही नगर्ने, यस्तोलाई चाहिँ छाडा छोडिदिने लाई यो यसलाई कसरी लिन सकिन्छ सर? यो यसको कुनै नियामक निकाय छैन, कुनैले यसलाई कारवाही गर्न सक्दैन, मनपरी गर्न पाउने हो, जे पनि गर्न पाउने हो। लाभांश घोषणा गर्दाखेरि आफूले
जितेन्द्र दाई आइसक्नु भएको छ। जय सियाराम दाई।
जय सियाराम। पहिला श्रीकृष्णजीको कुरा सिद्धिन दिनुहोस् न है।
धन्य जय सियाराम दाई, म सोध्दै थिएँ यो।
जय श्री राम।
किरणजीलाई मैले पहिला भने किरणजी पनि अलिकति डिसिप्लिनमा चाहिँ बस्नु पर्यो है। किरणजी, अरूले क्वेसन सोद्धा सोध्दै तपाईँले चाहिँ बिचमा यसरी इन्टरप्ट गर्नु चाहिँ भएन है।
ठिक छ, ठिक छ। त्यही त यो कुरा मैले दिपेन दाई पनि आउनु रहेछ, ल मैले दुइटैलाई मैले सोधेँ है सर, यो मैले नजानेको कुरो।
यस्तो छ श्री सर, तपाईँले भनेको कुरा चाहिँ तपाईँले अरू सबै कुराहरू पढ्नुभयो, कम्पनीले एनाउन्स पनि गर्यो, सबै कुरा पढ्नुभयो, तर त्यसमा तपाईँले एउटा टर्म एन्ड कन्डिसन पढ्नु भएन क्या।
हजुर।
त्यसमा के हुन्छ भने नियमनकारी निकायबाट स्वीकृत लिएर साधारण सभा एजिएमले पास गरेपछि वितरण गरिनेछ भने हुन्छ कि घोषणा गरेपछि यो चाहिँ दिने नै हो भनेको उनीहरू त्यो सूचनामै हुन्छ नि त। यो चाहिँ हाम्रो अब जस्तो ब्याङ्क बिएफआइएसको हो भने राष्ट्र ब्याङ्कले स्वीकृति दिएर एजिएम भएपछि सञ्चालक समितिले साधारण सभाबाट पास गरेपछि वितरण गरिनेछ भने हुन्छ। अरूमा विद्युत नियमन निकाय होला, इन्सुरेन्स बोर्ड होला। यो चिजमा चाहिँ हामीले हेर्नुपर्छ। प्रायः जसो कम्पनीहरूको चाहिँ अलिकति तलमाथि चेन्ज होला, त्यो नहोला, तर कहिलेकाहीँ अहिले यो मात्रै नभन्नुहोस् न, कुनै बेला कमर्सियल ब्याङ्कको एउटा राम्रै कमर्सियल ब्याङ्कको पनि त राष्ट्र ब्याङ्कले रोकेर नदिएको हो नि त। उसले त घोषणा गरे हो, दिन्छु त भन्यो, तर राष्ट्र ब्याङ्कले रोकिदियो भन्दै गर्दा उनीहरूको सूचनामा बकाइदा के लेखेको हुन्छ भने त्यो नियमनकारी निकायले पास गरेर अनि साधारण सभाबाट अनुमोदन भएपछि चाहिँ वितरण गरिनेछ भने हुन्छ। यसमा त उनीहरूले पहिल्यै सूचनामा खुलाएपछि त उनीहरूलाई कसरी हामीले दोषी मान्न सकिएला र?
होइन, उनीहरूले कुरा फुत्काइसकेको थियो, बजारमा त किनबेच त हुन सुरु गरिहाल्छ नि सर। अब त्यो त उनीहरूले यथार्थ कुरो नभइकन त बजारमा ल्याउनु हुन्थेन भन्ने मेरो कुरो हो क्या सर। उनीहरूले कि बजारमा ल्याउनै भएन त्यो समाचार, यथार्थ कुरो के हो? ल नियामक निकायसँग जाने हो कि राष्ट्र ब्याङ्कसँग जानुपर्ने हो कि कहाँ गएर बैठक बसेर यो एक अब यहाँभन्दा चेन्ज हुँदैन है, हामीले बजारमा यही अनुसारको कुरा लानुपर्छ भनेर उनीहरूले त्यसरी तथ्य कुरो पो ल्याउनु पर्थ्यो। हचुवाको तालमा ल यतिसम्म आज ल 15% दिने छ, भोलि बिहान गएर होइन 15% दिनु सकेन, हामी 10%मै खुम्च्यौँ भन्दा त त्यो आशमा लगानी गरेका लगानीकर्ता त फसे नि त। यो तरिका त भएन भन्ने कुरो मेरो आशय हो सर।
हो, यसको लागि चाहिँ हजुरले भनेको लागि चाहिँ एउटा हाम्रो नियमनकारी निकायले आफ्नो सिस्टमलाई अलिकति चेन्ज गरिदिन सक्छ क्या। उसले कसरी चेन्ज गरिदिन सक्छ भने तिमीले अनाउन्स गर्नुभन्दा पहिला नै तिमी अनुमति ल्याऊ भनिदिन सक्छ क्या। जस्तो कुनै एउटा हाइड्रोले लिनु छ भने पहिला उसले आफ्नो ब्यालेन्स सिटहरू सबै रेडी गरेर अनि त्यसपछि सञ्चालक समितिमा आफ्नो बोर्डमा निर्णय गराएर अनि नियमनकारी बाहिर पब्लिकमा जानुभन्दा पहिला तिमीले सबै प्रक्रिया पुरा गर अनि मात्र पब्लिकलाई भन है भन्ने गरिदियो भने चाहिँ अहिले हामीले भनेका यी गुनासाहरू हाम्रो सबै सम्बोधन हुन्छन्, यो एकदमै राम्रो पनि हुन्छ। तर यहाँ चाहिँ के भइदिन्छ भने घोषणा गरिदिने, अनि घोषणा गरिदिएपछि अनि त्यो चाहिँ बोधार्थ नियमनकारी निकायलाई गर्ने, अनि नियमनकारी निकायले रोकिदिन्छ, अनि हामीले हो र त्यसले पो हो त रोकेको भन्ने दोष दिने, उम्किने, यो एउटा प्रवृत्ति चाहिँ बढेको छ। योबाट चाहिँ तपाईँ हामी भनौँ न जो हामी घोषणालाई हेरेर अथवा आएको न्युजलाई हेरेर फलो गर्दाखेरि कहिलेकाहीँ 10%, 100मा 10% चाहिँ फस्ने अलिकति अप्ठ्यारो हुने सम्भावना चाहिँ देखिन्छ।
जय सियाराम सम्पूर्ण साथीहरूलाई, जय सियाराम।
जय श्री राम।
जय श्री राम।
जय श्री राम।
आज दिन राम्रो छ सम्पूर्ण लगानीकर्ताहरूलाई धेरै दिनपछि अलिकति अलिकति भए पनि राहत भेटेको छ। त्यसको लागि मलाई एकदमै म धेरै नै खुसी छु। मैले फेरि एउटा कुरा के भन्यो भने यो भनेको this is the bottom होइन। कसैले पनि भन्छ नि म सबैभन्दा तल्लो लेभलमा किनेर सबैभन्दा माथिल्लो लेभलमा बेच्न सक्छु भने that is impossible है साथीहरू, त्यो पोसिबलै छैन है। र फेरि मैले एउटा कुरा के भने हामीहरूले के बुझ्नु पर्यो भने एउटा रेन्ज हुन्छ कि जहिले पनि एउटा कुनै पनि कुराको एउटा रेन्ज हुन्छ जहाँ भन्दा धेरै तल जान सक्ने अवस्था हुन्न, त्यो रेन्जमा पुगिसक्यो भन्ने कुरा म हिजो पनि बोलिरहेको थिएँ, डे बिफोर यस्टरडे पनि बोलिरहेको थिएँ। अब मानुस हिजो कसैले किन्यो उसलाई लाग्छ कि म 60 पोइन्ट डाउनमा किनेँ, तर हिजो जुन दाममा किन्यो त्यो आज त पाएन होला नि साथीहरूले, होइन? भनेको यदि तपाईँ फलमा किन्दै हुन्छ तल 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 बाहिर राख्दै गयो जानुभयो भने त्यसमा तपाईँले पाउँदै जानुहुन्छ र त्यो भनेको तपाईँको one of the best strategy हो बजारमा अगाडि बढ्नको लागि, होइन? सो हजुरहरूले त्यो हिसाबले बुझ्नुहोस्। सबैले आफ्नो स्वार्थको अनुसार बोल्छन्। सायद म पनि ठिक नहुन सक्छु, किनभने म पनि अलिक बुलिस मेन्टालिटीको हो। सो म बायस्ड छु, मेरो बजारलाई बचाउन, मेरो लगानीकर्ताहरूलाई बचाउन, र त्यसको लागि म जहिले पनि तपाईँहरूसँग गन्थन मन्थन गरेर अगाडि बढ्न चाहन्छु। अब जहाँसम्म बायस त छौँ, तर 3000मा मैले भनिसकेको थिएँ कि दसैँसम्म तपाईँहरूको साइडवेज जान्छ, होइन? अब झर्छ भन्यो भने त ए माडीले सबै बेच्यो, मजाले बसिरहेको। म जब साइडवेज जान्छ भन्थेँ नि, मलाई थुप्रै ब्रोकरहरूको फोन आयो, तपाईँले त बेचिसक्नु भनेर हल्ला भइरहेको छ त बजारमा। मलाई यो अचम्म के लाग्छ भने यो यस्तो किसिमको हल्ला केही पर्टिकुलर बियर ग्रुप हुन्छ जो तपाईँको जानी जानी मेरो नाम मुछेर त्यस, किनभने थुप्रैजनालाई यो नाममा विश्वास छ भने यसलाई मुछेर यसलाई तल झारेर हामी चाहिँ मार्केटलाई झार्न सक्छौँ भन्ने एउटा मेन्टालिटीका साथमा आउँछन्। जबकि I'm nobody है, मलाई यस्तो लाग्छ। म अहिले पनि तपाईँहरूसँगै ट्रेड गर्छु, होइन? कतिपल्ट त मेरो बाई नै हुन्न, 10 किता पनि सेल पनि हुन्न 10 किता। मार्केट राम्रो चलिरहेको हुन्छ भने त्यहाँ हस्तक्षेप गर्ने कामै छैन। पहिला म डिस्क्लेमर हालिदिन्छु कि मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। म जे पनि कुरा गरिरहेको छु आफ्नो एक्सपिरियन्सको आधारमा गरिरहेको छु। तर 2-3 दिन विगतका अति नै पीडादायक थियो, किनभने एउटा आरोप लगाएर मार्केटलाई खसाल्ने एउटा ग्रान्ड डिजाइनले सफलता पायो, होइन? जसले गर्दा मलाई के लाग्यो भने यो मार्केटलाई बचाउनु छ भने पहिला त म ठिक छु कि छुइनँ त्यो प्रुभ गर्नु पर्यो। मैले एभ्रिडे जुन जुन निकायमा मैले के डिसाइड गरेँ भने मैले जुन जुन काम गर्छु त्यो सम्पूर्ण छर्लङ्ग पार्छु, किनभने यो अब मेरो व्यक्तिगत मुद्दा रहेन, यो सम्पूर्ण लगानीकर्ताहरूको मुद्दा भइसक्यो। किनभने जब सोसल मिडियामा जवाफ मागिन्छ, मेरो बारेमा मागिन्छ भने यदि मलाई कसैले माया गर्छ भने मेरो जिम्मेवारी बन्छ मैले त्यो जवाफ चाहिँ दिनुपर्छ जस्तो लाग्छ। मैले नेप्सेमा पत्र पठाएको आफ्नो फेसबुक पेजमा राखिसकेँ। त्यसपछि मैले तपाईँको चेक दुईपल्ट बाउन्स गरिसकेँ, त्यो राखिसकेँ। त्यसपछि मैले कालो सूचीमा समावेश गर्नको लागि त्यो कुरा राखिसकेँ। आज सेभोनलाई चिठी काटिसकेँ र भोलि मेरा दुई तिनवटा, किनभने मेरो वकिल साहबको ल्यापटप बिग्रिरहेको छ, त्यसले सम्पूर्ण कामहरू एकै दिनमा सिद्धिन सकेन। भोलि म सिडिएससी, साइबर ब्युरो, होइन, उनीहरूका पनि म अगाडि जानेछु र कालो सूचीमा समावेश गर्न ब्याङ्कले पनि पत्र काटिसक्यो सिप्लालाई। आज त्यो दर्ता गराउन पनि धेरै घमासान गर्नु पर्यो। दर्ता गरिदिनु, किन गर्नुहुन्न, तपाईँको मिलोमत छ। अब के हुन्छ भने ब्याङ्कको पनि लोन हुन्छ कि लोन दिएको हुन्छ त्यो ब्रोकरलाई, ब्रोकरले लोन फिर्ता दिइरहेको छैन भने उनीहरू पनि आफू तनावमा परिरहेको हुन्छन् कि यदि हाम्रो कस्टमर ब्ल्याकलिस्ट भयो भने यो त हामीले प्रोभिजन गर्नुपर्छ, होइन? तर मैले भने please go by the rules, होइन?
आफ्नो तपाईँको प्रोटोकल के छ त्यो अनुसार काम गरिदिनुहोस्, होइन? नत्र मैले मजबुर भएर मैले सोसल मिडियामा त्यो भिडियो बनाएर हाल्नुपर्छ, राष्ट्र ब्याङ्क गर्नुपर्छ, राष्ट्र ब्याङ्कले गरेन भने अर्थ मन्त्रालयले गर्नुपर्छ, तर म गर्छु। फेरि त्यसपछि मैले एउटा ठाउँ होइन, दुई ठाउँमा मेरो चिठी दर्ता गराएँ, एउटा टोखा ब्रान्चमा, एउटा कमलादी ब्रान्चमा, हेड अफिसमा गएर। हेड अफिसमा भएन भनेपछि एकजना सज्जन अब हेड अफ the department आउनुभयो। बिएमले नमानेपछि उहाँ आफै तल झरेर, कर्पोरेट अफिसको हेड मान्छे बिचरा तल झरेर मेरो त्यो के भन्छ कालो सूचीमा समावेश गर्ने निवेदनमा छाप र साइन गरेर दिनुभयो। सो यो त अवस्था छ हाम्रो देशको, होइन? अर्को कुरा फेरि केही अग्रजहरूको फोन आयो कि यसलाई बसेर समाधान गरौँ। आज गइयो त्यहाँ पनि, होइन? त्यहीँबाट आइरहेको छु र उहाँहरूले भन्नुभयो यो रोक्नु पर्यो। मैले भने चेक बाउन्स एक रोकिन्न, दुई रोकिन्न, तिन रोकिन्न, कि त निर्णायक कुरा हुनु पर्यो, हिसाब गरोस्, ब्याजको पैसा दियोस्। मलाई उहाँसँग केही चाहिएको छैन, मेरो डिस्काउन्टको छ र 12,500 सिओआरबिएल छ, त्यति हो मेरो उहाँसँग। त्यति गरेपछि मलाई कुनै उहाँसँग सरोकार छैन, मलाई कुनै दुश्मनी पनि छैन। पैसा छैन, पैसा छैन भने कुरै सिद्धियो। तपाईँले हाम्रो पैसा चलाएर आज यहाँसम्म बस्नु भएको छ भनेपछि तपाईँले आज पैसा छैन उन्मुक्ति पाउनु पर्यो र चेक रोकिदिनु पर्यो भने that is not possible from my side है। सो यो कुरा मैले एकदम क्लियर पारेँ र अब अगाडि होइन म यो डिस्कसनमा तबै नै बस्छु जब उहाँले जुन सोसल मिडियामा फरार चोर भन्नुभएको छ त्यही सोसल मिडियामा उहाँले माफी माग्नुहुन्छ भने म बस्छु, नत्र कानुनी प्रक्रियामा म आफ्नो अगाडि बढ्छु। मलाई उहाँसँग केही पर्सनल छैन। मेरो पैसा उठ्छ उठिहाल्छ, उठ्दैन भने डुबिहाल्छ, म त्यो गर्दिनँ होइन। सो उहाँले जति पनि पहिलाको कन्भर्सेसन थियो त्यो नसोधिकन रेकर्डिङ गरेको रहेछ। त्यो पनि एउटा साइबर क्राइम छ, आजहरूलाई थाहा छ कि छैन, होइन? सो मैले भने ठिक छ, मसँग पनि छ रेकर्डिङ। सो ठिक छ, काम गर्दै हुनुहुन्छ उहाँले आफ्नो तरिकाले, होइन? तर हामी चाहिँ गलत छैन भने त्यसमा हामी डराउनु पर्ने वा अप्ठ्यारो मान्नुपर्ने के आवश्यकता छैन। उहाँले के एउटा कुरा उठाउनु भयो भने 6 महिनादेखि हाम्रो बेइज्जत गर्दै हुनुहुन्छ सोसियल मिडियामा 20 नम्बर ब्रोकरलाई। मैले भने पैसा तिर्नुहुन्न भने पैसा तिर्नु भएको छैन भन्नु चाहिँ कुन चाहिँ बेइज्जत हो? तपाईँको त लाइसेन्स खारिज हुनुपर्ने थियो। यो त तपाईँले सोर्स फोर्स लगाएर नेपाल हो, विदेश भएको भए एक घन्टा चल्दैन थियो तपाईँको ब्रोकरेज। ए तपाईँ तैँले बन्द गराइदिने? मैले भने, अब त बन्द हुन्छ बाबा, पैसा दिनु पर्यो कि त बन्द हुन्छ, अब हेरौँला यो कुरा त होइन। सो यो अवस्था छ साथीहरू। उहाँले अब मार्केटको जहाँसम्म कुरा छ, मार्केटको कुरा पनि राखिदिउँ। मार्केट चाहिँ मैले फेरि भने यो बटमको लेभलमा छ, बाइङ गर्नु होला होइन, र एभरेज आउट गर्नु होला र फ्रेस पोजिसन यदि तपाईँको सेयरमा पोजिसनै छैन भने पोजिसन बनाइहाल्नु होला। ट्रेन निस्क्यो भने फेरि छुट्यो भने फेरि नभन्नु होला ए यो त 2470सम्म आएको थियो मेरो छुट्यो नि यार, होइन? फेरि त्यही 303200मा गएर किन्नु पर्ला, होइन? So this is the lowest limit होइन। 10 20 50 पोइन्ट माथि तल डजन्ट म्याटर, तर लोएस्ट छ भनेर थाहा भएपछि त्यहाँ छोड्नुहुन्न कि साथीहरूले, यो चाहिँ सिक्नु पर्यो क्या यहाँबाट, होइन? सो त्यति गर्नुहोस् होइन। मेरो साथ सहयोग होइन हजुरहरूलाई जहिले पनि हुन्छ। मैले 3वटा फर्मुला जहिले पनि दिएको छु, लो क्याप, तपाईँको प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको स्क्रिप्टमा लगानी गर्नुहोस्। याद हुन्न भने लेखेर राख्नुहोस् र अगाडि बढ्नुहोस्। बाँकी म तपाईँहरूको साथमा सदैव रहन्छु र तपाईँहरूको मायाको लागि पनि धेरै धेरै धन्यवाद। जय सियाराम।
दिपेन सर नमस्कार।
सेको होइन सेभोनको र त्यहाँ कुन कुन मितिमा मैले चिठी लेखेँ र उनीहरूले चिठी लेख्यो र त्यसको जवाफमा मैले यो चिठी लेख्दैछु भनेर पनि त्यहाँ मैले तोकेर लेखेको छु। सेबोनको त मैले करिब करिब 3 पेज चिठी लेखेँ होला मेरो उजुरीको बारेमा। त्यहाँ मैले आज पनि एभरेज पेमेन्ट साइकल तपाईँको सार्वजनिक हुनुपर्छ भन्ने माग राखेको छु कि तपाईँको लगानीकर्ताहरूले एभरेज पेमेन्ट साइकल कति दिनमा पाइरहेको छ त्यो थाहा हुनु पर्यो हामीले। कुन ब्रोकरको एभरेज पेमेन्ट साइकल कम छ तिनीहरूका गएर खाता खोलाउँला, कसले दुःख दिइरहेछ लगानीकर्ताहरूलाई तिनीहरूलाई सजायको भागीदार हुनुपर्छ। त्यसमा रिफर्म त गर्नु पर्यो नि कतैबाट। यति कति दुःख पाउने, कति दिन पाउने, लगानी गरेर कति दिन चोर भएर हिँड्ने, लगानी गरेका छौँ र ब्रोकरले एउटा दलालले हामीलाई चोर भनेर लेखेको छ, फरार भनेर उसको कत्रो हिम्मत होला होइन? देशमा कानुन भएको भए त जेलै जान्थ्यो नि, कानुन छैन नि। र दुई तिनवटा गोदी मिडियाहरूले त्यसकै सपोर्टमा लेखिदिए, मेरो भर्जनै लेखिया छैन त्यहाँ। ठिक छ, लडाइँ त लडाउँ अन्तिम साससम्म, एक्लै भए पनि लड्छु, मलाई चिन्ता छैन, भगवान मेरो साथमा हुन्छ। धन्यवाद।
होइन सर, त्यस्तो विषयमा त हामी पनि जानुपर्छ। मैले चाहिँ हालसाल एउटा के बुझेँ भने म चाहिँ अब डेकोरेसन काम गर्छु, कार्पेन्टर हो। एउटा कस्टमरकोमा गएको थिएँ, उहाँ चाहिँ इन्सपेक्टर हो। अनि उहाँले अस्ति 3000को बिन्दुमा लगभग 50 लाख जतिको सेयर लिनुभएको रहेछ। अनि 3000बाट मार्केट यता क्राइस भएको यत्रो टाइम भइसक्यो, 12 लाख चाहिँ उहाँले ब्रोकरलाई तिर्नुपर्ने बाँकी रहेछ। अनि फोन हानेको हानेको छ, मैले उठाएकै छैन भनिदिन्छु नि। हिजो चान्चुन 8 लाख जति दिनुभएछ, अब बाँकी कुरा सेटल गरिदिन्छ भन्नुभयो। अनि हामीलाई चाहिँ जबकि पैसा 2 दिनमा हालेन भने पेनाल्टी भन्छ, दुनियाँ भन्छ, हाम्रो खातामा सेयरै आउँदैन। अनि उनीहरूले चाहिँ आफूलाई मन लागेको मान्छेलाई सेयर पनि हालिदिँदो रहेछ, बाँकी पनि उधारो पनि दिँदो रहेछ। अब हामी त सानो अब 10-20 लाख कारोबार गर्ने मान्छेलाई नगर्नेको बेला त्यस्तो मान्छेको कारणले गर्दा पनि यो बजार चाहिँ अलिकति प्रभावित भएको हो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
सही कुरा हो हजुर। तपाईँले गलत फाइदा उठाउँदै हुन्छ ब्रोकरको भने त्यो पनि गलत हो नि साथी, गलत हो नि, गलत हुन्छ नि होइन? अब तपाईँलाई एउटा कुरा भनौँ, एउटाले फाइदा उठाएको होला लगानीकर्ता, तर त्यसले एउटाले फाइदा उठाएको हुनाले 1000ले दुःख पाइरहेको छ, त्यो पनि त हेर्नु पर्यो नि। एउटा ब्रोकरबाट 2, 4, 5 ग्राहकले फाइदा उठाएको होला र त्यसका त 10-20 हजार ग्राहक हुन्छ नि, त्यो सबैले दुःख पाइरहेछ, त्यसको कसले हिसाब गर्ने यार? पाँचवटाले फाइदा नपाओस् नि, नदेओस्, मलाई पनि चाहिँदैन, कुनै पनि ब्रोकरले मलाई उधारो नदियोस्, मलाई चाहिँदैन, भनिदिनुहोस् म उधारी दिन्न, मलाई चाहिँदैन हजुर। नियममा चल्नु पर्यो नि यार, चल्नु परेन नियममा। अब तपाईँले भन्नुहुन्छ ब्रोकरले के भन्यो, मेरो पनि पैसा फसेको, तैँले तेरो पैसा फसेकोसँग मेरो सरोकार कसरी छ यार? तैँले कसलाई दिन्छस् कसलाई दिँदैनस् भन्ने मेरो सरोकार छैन नि, मेरो सरोकार त मेरो पेमेन्टसँग छ होइन साथी? सो सुधार ल्याउनुपर्छ, सिस्टम राम्रो गर्नुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ मलाई लाग्छ। अब क्लोज गरौँ।
दाइ, एउटा कुरा मैले नबुझेको, एउटा कुरा मैले नबुझेको, त्यो सिप्ला सिक्युरिटिजले त्यो पत्रलाई सबैभन्दा पहिले सार्वजनिक गर्नुको कारण चाहिँ के रहेछ दाइ?
हजुर। बदनाम गरेर टाइम बाई गर्नु, अर्थ के हुनु र?
अनि यत्रो कुरा हुँदासम्म पनि नियामक निकायहरूले चाहिँ के हेरेर बसिरहेछ? उनीहरूलाई आफैलाई लाज लाग्नु पर्दैन त दाइ?
लाज किन, केही व्यक्तिहरूले पैसा लिइरहेछन् त्यससँग, उसले करोडौँ रुपियाँ चलाएको छ भन्छ ब्याज तिर्दिन भने उसले 5-10 लाख रुपियाँ त फाल्न सक्छ नि हजुर। अनि नियमकारी निकाय चुप्प बस्दिन्छ। बुरा मत देखो, बुरा मत सुनो, बुरा मत कहो।
अब यो जुन म्याटर थियो, यो म्याटर के यो म्याटर चाहिँ के सोसियल मिडियामा आउनुपर्ने म्याटर हो त दाइ? यसलाई कति मतलब यो यसलाई यति यो यस्ता यस्ता म्याटरहरू आयो भने न्यायालयको काम के, रेगुलेटरीको काम के? सबै न्याय, सबै यो काम कारवाही, न्याय दिने न्याय लिने सबै त यो फेसबुकबाट गर्दा भइहाल्यो त्यसो भए त, होइन? तर एउटा आम जनताको सेन्टिमेन्टमा त कत्रो ठुलो आहत पुग्यो नि त त्यो दिन त, होइन?
कतिजनाले नेगेटिभ सोचे, कतिजनाले पोजिटिभ सोचे। पोजिटिभ सोच्ने मान्छे 5% थियो भने 95 जनाले नेगेटिभ सोचे, होइन? यसले गर्दा त जस कति सबैले आफ्नो क्षति आफ्नो हातले पनि गरे नि त, होइन? कुरै नबुझिकन कतिले रियाक्ट गरे, कतिले बुझेर रियाक्ट गरे, कतिले नबुझिकन रियाक्ट गरे। तर यो म्याटरलाई ल्याएर सोसियल मिडियाबाट यसको सल्युसन निस्किने ठाउँ त होइन होला जस्तो लाग्छ मलाई त।
त्यही त त्यो सायद हेरेपछि सबैभन्दा पहिला तपाईँले फोन गर्नुभयो। सुशीलजीले त मलाई जनरली फोन गर्नु नै हुन्छ होइन, यसै पनि गर्नुहुन्छ। तर नवराजजीले पनि फोन गर्नुभयो के दा यो के हो र यसलाई तुरन्तै तपाईँले यो एक्सप्लेन गरिदिनु पर्यो होइन, किनभने नवराजजीले त बुझ्नु भएको छ मेरो भनी बेहोरा। अनि मलाई त्यो एक्सप्लेन गर्न 2-3 घन्टा जब लाग्यो नि तबसम्म मार्केट ध्वस्त पारिसकेको थिएँ। किनभने म के चाहन्थेँ भने मात्र लेखेर होइन, मैले नेप्सेको छाप लगाएर आएर त्यो सार्वजनिक गरौँ, मैले त्यो चाहिरहेको थिएँ होइन। सो हो यो सोसल मिडियाबाट आज पनि मैले के भन्यो भने उसले भन्यो मेरो चेक छ, यहाँ छ, त्यहाँ छ। मैले भने चेक छोडिदे बाबा, चेकको कुरा छैन, त हिसाब गर्दैन अहिले पनि तेरो लेजरहरू ल्या, हिसाब गर्दै मेरो ब्याज गर्दै होइन, मसँग तेरो चेक छ मसँग कुनै सरोकारको विषय नै छैन नि होइन। चेक त तैँले नदिएपछि अन्तिम अवस्थामा गएको र नियमकारी निकायले के हामीले चेक लिएर काम गरेका छौँ साथीहरू? कसैले पनि गरेको छैन होला नि।
अँ, चिक्लेर काम गरेर रन्डीका भन् माचिक्नेहरू माचिक्ने।
के गर्नु मान्छे मिडेस्ट मिडेस है, एकछिन मलाई पहिला खोजिदिनुहोस्।
तेरो आमाको कन्डो माचिक्ने रन्डीको छोरोहरू मुजी काम छैन मुजी जे पायो त्यही कुरा गर्यो।
साला रातभरि बसेन सालाहरू।
एक रुपियाँ बढ्ने होइन माचिक्नेहरू रन्डीको छोरोहरूको गाडमा मुजी।
यो हे भगवान, मलाई कुनै दिन।
हो, यही कारणले चाहिँ अलिकति फेक आइडीहरू नाम नभएकोहरूलाई चाहिँ नतानौँ अनि बोल्नेलाई माथि ल्याउँ, सबैलाई नतानौँ भन्ने कारणै यही हो कि सुरुबाटै।
होइन, यसो गरिदिउँ न, के अरे किरण सर, उ गरिदिउँ न, यो के अरे ह्यान्ड रेज अफ गरिदिउँ होइन, अनि कोही साथीहरूलाई माथि आएर बोल्नु छ भने च्याटमा लेख्छन्, हामी इन्भाइट गरिदिउँ कि।
हो, त्यही भनेको, जो बोल्छ उसलाई मात्र माथि तान्ने।
यो आफ्नो अनुहार हुनेलाई मात्र हाल्नु क्या अबदेखि चाहिँ। यो को हो यो अब?
त्यो वारवार्ती सबलाई नतानौँ भनेर सुरुबाटै त्यही भएर हो।
होइन, त्यो ह्यान्ड रेज अफ गर्ने, कसैले म माथि आएर क्वेसन राख्छु भनेर च्याटमा लेख्यो भने उसलाई हामी ह्यान्ड रेज गर्छौँ।
हो, त्यसलाई मात्रै तान्ने एकदमै। यो अति असभ्य भयो कि।
ए किरण सर, किन टेन्सन लिनुभयो? केही फरक पर्दैन। त्यो मान्छेलाई चिनियो। मैले 2 मिनट किन लाग्यो भने म ब्लक गरेर आएको थिएँ, फेरि उसले बोल्न पायो। ब्लक गरेर डिलिट गर्न एक मिनट लाग्यो कि अरू के होइन। बोल्न दिनुहोस्। कुनै दिन मलाई यदि यो गाली प्रतियोगिता गरियो भने, मलाई बोलाइयो भने प्रथम प्राइज म जित्छु, थाहा छ। तर के गर्ने, यति माया गरिसके साथीहरूले कि बोल्नै सकिन्न।
फेरि एउटा कुरा चाहिँ म भनिदिन्छु नि फेरि।
हजुर।
फेरि दिपेन दाई फेरि दिपेन दाई फेरि आफ्नो घरको सबैभन्दा सोझो मान्छे हो है।
होइन, बोल्न पनि हुन्न त्यस्तो कुराहरू।
घरको सोझो भन्नाले के भन्नु?
होइन, तपाईँमा सहनशीलता धेरै छ भनेको क्या। यो ठाउँमा अरू कोही भएको भए त मलाई त हेर्नु झनक्क मैले म फाल्न लागेको थिएँ, तर तपाईँ भनिहाल्नुभयो म ब्लक गर्छु भनेर, नत्र मलाई त यहाँ फेरि मेरो फेरि रन्किसकेको थियो दाइ।
होइन सर। रन्केर के गर्ने यार, आफ्नो ब्लड प्रेसर हाई गरेर के गर्नु?
हँ?
म तपाईँलाई यही कुरा भन्छु कि यस्ता पागलहरूसँग ऊ बिचरा आफै डिप्रेस छ। सोच्नुहोस् त, अहिले 1200 जनाको अगाडि उसले आफ्नो जात देखायो, कतिले उसलाई चिन्यो, कतिले चिनेन, ब्लक गर्यो होइन। सम्झुनुहोस् न, उसले आफ्नो जात देखायो नि, हामीले हाम्रो जात देखाउनु भयो नि। अब जसरी म तपाईँलाई भन्छु, 20 नम्बर ब्रोकरले चोर फटा वा what ever फरार के के लेखेको थियो नि, उसले जात देखायो नि, मैले देखाइनँ नि जात, होइन? मैले भने नि, यो साथीहरूले के सोध्छ, म टुप्पोबाट आएको, म बाटोमा उभिएर झगडा गरेर मारपिटाइ गरेर ठोकम ठोक गरेर आएको मान्छे हो कि यहाँ। सोच्नुहोस् त कसरी आएको होला। हामी माटोमा खेलेर आएको छौँ होइन? भनेपछि मेरो जिम्मेवारी के हो? जब मलाई साथी भाइहरूले माया गर्न थाल्नुभयो, मेरो जिम्मेवारी के हो भने मेरो गलत जुन बिहेभियर छ त्यसलाई म कन्ट्रोल गरौँ र राम्रो बिहेभियरलाई अगाडि लगाउँ। धेरै कुरा दिएको छ मलाई। हजारजना माया गर्छ, एकजनाले कसैले नराम्रो भन्छ भने त्यसले केही फरक पर्दैन नि मलाई। That doesn't make any difference in my life.
होइन? त्यसैले किरण सर, बोलाउन त सबैलाई बोलाउने हो, हेर्नुहोस् आएपछि ह्यान्ड रेज गरेपछि होइन, तर ठिकै छ, कोही मान्छेले नराम्रो बोल्यो भने ब्लक गरेर डिलिट गर्दा ऊ रुममा कहिले आउनै पाउँदैन नि, कुरै सिक्यो सक्यो कि होइन, सजिलो छ है। धन्यवाद।
दाइ, अब यसको सल्युसन के निक्ल्यो त फेरि? आजको मिटिङको सल्युसन चाहिँ के थियो त?
आजको मिटिङको अन्तिममा यही कुरा भएको छ। यदि उहाँले माफी माग्नु भए आफ्नो के भन्छ सोसल मिडियामा उहाँले मलाई पत्र लेखेर र आफ्नो अनलाइन पनि मलाई पठाउनु पर्यो, फेरि भनिदिनुहुन्छ मैले लेखेकै थिइनँ भने म केही दिन कुर् होइन, होइन भने मेरो प्रोसेस रोकिन्न। अब जोसुकै आओस्, म एकदमै दुखी भइसकेको छु, एकदमै पीडित भइसकेको छु। अब मेरो सहनशीलता सिद्धिसक्यो यसमा, होइन? बरु पैसा नउठोस्, तर अब तल भएर गइन्न। जोसुकै आओस् केही फरक पर्दैन। पैसा तिर्यो भने सिद्धियो, पैसा तिरेन भने सिद्धिन्न। यदि टाइम माग्यो, माफी माग्दै भने अलिकति टाइम चाहिँ म दिन्छु, फेरि त्यसमा चाहिँ धेरै अति गर्नुहुन्न। तर अब पुगिसक्यो, अब पुगिसक्यो, 3 वर्ष पुग्यो, अब के 3 वर्ष अझै पर्खौँ? त्यो त पोसिबल छैन। र सम्पूर्ण निकायहरूमा म उजुरी दिएर पनि यदि रोकिएन भने हामी प्रोटेस्ट गर्छौँ, साइलेन्टली गएर 20 नम्बर ब्रोकर अगाडि बसेर कालो पट्टी लगाएर ब्यानर राखेर प्रोटेस्ट गर्छौँ, के भयो र, होइन? कानुनले दिएको अधिकार चाहिँ प्रयोग गर्छु।